कसको त्यहाँ बुढाहरू त्यस्तो छ, म त आइहाल्छु, म त आइहाल्छु, म त आइहाल्छु। अब एउटा कुरा आफ्नो बुढालाई सम्हालेर राख्नु छ, मलाई सम्हालेर राखेन महिने, सम्हालेर राखेन महिने, सम्हालेर राखेन महिने।
अनि आफ्नो श्रीमती नभेटिकन बाहिर बाहिर केटीलाई भेटेर तपाईँ फर्किने, तपाईँ कस्तो खालको मान्छे यार?
कति बेइज्जत हुन
बेइज्जत भइसकेपछि त अब होइन पागल, अब पागल माइन्ड जस्तै गरेर देखाउनु छैन।
त्यही हो त्यो। अब एउटा कुरा आफ्नो बुढालाई सम्हालेर राख्नु छ, मलाई सम्हालेर राखेन महिने।
हो, त्यही भएर त
अब उहाँको श्रीमानलाई किन अनि छोडेको त, बाँधेर राख्नु पर्छ।
खुट्टा हल्लाउने यो के गरेर डान्स डान्स।
आफू पनि त बुढो राम्रो
सुन्नु है सबैको, कसको त्यहाँ बुढाहरू त्यस्तो छ, म त आइहाल्छु फेरि।
ल अब हामीले चाहिँ
तपाईँ मिडियालाई पनि छोडिदिनु नि फेरि, म तपाईँसँग नि आउँछु।
ल
हो
अलिकति पनि मैले अर्काको गरेर छैन।
साँच्ची हो, सुन्नुभयो?
ल
मसँग पनि आउने बाबा,
तपाईँसँग नि आउँछु, सबैसँग आउँछु, एकजनासँग मात्र हो र
तपाईँले त नसकिने रहेछ त हौ होइन?
कहाँ सक्नुहुन्छ त अनि?
तपाईँको हेर्नु त, अनि मैसँग आउने भनेपछि त अनि तपाईँको छोराले त के सक्थ्यो र?
अनि मेरो छोरा त बिचरा सोझो छ, जसो भन उसै मान्ने खालको। अनि तपाईँहरूलाई त पताउँदैन भने मेरो छोरालाई त ब्याकिहाल्छ नि।
उहाँको छोरालाई घुमाइराख्नु भयो क्या तपाईँले,
अनि
मैले घुमाएँ सेलरोटी घुमाए जस्तै यसरी
यसरी घुमाउनु भयो। आहा, अनि अब छोराले नसक्ने भयो बुहारी।
अब नसक्ने भयो।
नसक्ने भयो नि। अनि अब
पहिला छोरा नेपालमा हुँदा पनि बुहारीको अलिक चञ्चलपन यस्तै थियो कि कसो?
भन्नु न, भन्नु न मम्मी।
बुहारी यस्तो थिएन पहिलाको, हामीसँगै बस्दा त यस्तो थिएन, यहाँ आएपछि चाहिँ यस्तो भएछ।
सोध माथि गाउँमै गएर सोध्नु न, तपाईँ गाउँमै गएर सोध्न बस्नु।
होइन, गाउँमा थिएन है।
गाउँमा चाहिँ त्यस्तो थिएन, यस्तो यस्तो सुनेको थिएन, यस्तो भएको थिएन। अनि यहाँ झरे
अहिले त नाच्ने भइसक्नु भएछ त नि, खुट्टा हल्लाएर नाच्ने भइसक्नु भएछ है।
त्यस्तो डान्स कति गरिन्छ गरिन्छ, आमासँगै गर्ने हो क्या हामी त्यस्तो डान्स।
आउँछ डान्स गर्नु है? हो, डान्सहरू आउँछ है, हिन्दी गीतमा नेपाली गीतमा आउँछ।
अब
अब सँग अहिले गरेर देखाइदिन्छु।
ए म त नाच्न आउँदैन। र अब हामीले चाहिँ अब तपाईँको श्रीमानसँग, तपाईँको श्रीमानलाई फोन लाउनुहोस्। ए सन्दीप मगर होइन, कल गर्ने, कल नम्बर ल्याउनुहोस्, कल गर्नु त, म कल गर्नु,
तपाईँले कल गरिदिन्छु भन्नुभयो होइन? हो, तपाईँहरूले कल गरिदिनु त।
यही फोनबाट गर्दा हुन्छ, यही फोनबाट नेपालको नम्बर देखाएको थियो।
फोन गर्नु,
यहाँदेखि लाग्दैन नि, लु
फोन गर्नु त।
अब अघि नलाग्ने बनाइसकेपछि त फोनहरू अब उता कन्ट्याक्ट हुन्छ कहाँबाट, तर यहीँबाट फोन लागेको हुनुपर्छ।
तपाईँहरूले गरिदिनु। म त्यस्तो अर्काको बुढालाई म यहाँ लुकाएर राख्न म सक्दिनँ।
अर्काको बुढा लुकाएर थिएन भने कसरी बस्यो?
लु यहाँ सुन्नु, म एक महिना बसेँ तपाईँको बुढासँग, म त्यत्रो अब राखेको होइन, ल्याएर बसेको, आएर आफै बसेको, आएर आफै बसेको।
किन राखेको त एक महिना? अगाडिदेखि नै थियो अरे क्या अवश्य। किन राखेको? कसरी बस्यो? कसरी बस्यो आफै?
सोध्नु नि त लु, अहिले सोध्नु नि त, नत्र होइन।
कसरी बस्यो? जतिवटा सिम निकाल्यो चलायो, त्यतिखेर त्यसको सिम फ्याँकिदियो भन्यो, सिम फ्याँक्नु लाग्यो।
अब को नि त, अब कसरी बस्यो होइन? अब किन अब 5 वर्षसम्म छुटेर बसेपछि त्यो आफै भन्नु त अलि हराउने कन्ट्याक्ट 10 अनि के 5 वर्षसम्म छुटेर बस्दाखेरि तपाईँले किन खोज्नु भएन, के गर्नु
सिम त किन कन्ट्याक्ट चाहिँ अलि 10वटा सिमबाट कन्ट्याक्ट गरेको थियो, त्यो सिम फ्याँक्नु लाग्यो। तैँले एउटा तर यसले ढाँटिरहेको छ एक महिना बस्यो भनेर होइन, तर यिनीहरू यहाँ कति काम गरेको कति वर्ष भयो नि, त्यति वर्ष भइसक्यो फलानालाई पनि निकाल्न सक्यौँ हामीले, तर किन यसरी एकातिर
अनि अहिले आएर के कुरा गर्नुहुन्छ त नि?
अब तपाईँको श्रीमानले लाइभ हेरिराख्नु भएको छ होइन,
बेइज्जत गरौँ भनेर
त्यत्रो 5 वर्ष छुटेर बसेपछि के
अब नानी पनि छ तपाईँको
यस्तो बेइज्जत गर्नु भने अस्ति हामी
हेरेर बस्नु
होइन, भविष्य त हेर्नु पऱ्यो बच्चाको लागि,
फलाना गरिहाल्थ्यौँ नि।
अनि अस्ति अस्ति गर्नु पर्थ्यो नि त नि।
नानीको लागि। अब श्रीमानले चाहिँ अब आइन्दादेखि म यस्तो गर्दिनँ, यसरी एक महिना राख्दिनँ भनेर चाहिँ मिलेर बस्छु भनेर तपाईँको श्रीमानले भन्यो भने तपाईँ मिल्नुहुन्छ होला नि त।
कतिसँग त्यत्रो गरेर बस्दाखेरि केही भनेन, जब अहिले यहाँ मसँग बस्दाखेरि तपाईँले यस्तो
नै सर, म त कुनै हालतमा नआउने, मलाई आओस् निक्लुस्, मलाई डिभोर्स नै सर, म त नै बस्दिनँ सर, किनकि मेरो आँखै पर्छ यसरी सौता आएर बस्छ ल्याउँछ भने म कुन आशले चाहिँ अब उसँग बस्छु, म त बस्दिनँ सर।
किन एउटा नानीको भविष्य पनि हेर्नु पऱ्यो नि त।
मलाई यसले झिकाउनुपर्छ, बुढो झिकाउनुपर्छ, म यो दुईजनासँग डिभोर्स लिन्छु, त्यही हो। मलाई मेरो यसले जिन्दगी बिगार्छ, मेरो पुग्ने मलाई दिन्छ होला, त्यही हो, नबस्ने सर।
श्रीमानसँग डिभोर्स लिने तपाईँ
म त कुनै हालतमा नमिलेर मिलेर नबस्ने, नै बस्दिनँ म त।
बस्नुहुन्न।
राजै आएर मिलाएर राख्दा पनि नै मान्दिनँ, म कुनै हालतमा मान्दिनँ, किनकि मेरो सौता आइसकेको
अब ल फोन हान्नु न, फोन
त्यो तपाईँले उयो फोन ल्याउनु त,
छ, म त मान्दै मान्दिनँ।
तपाईँको फोनबाट गरौँ न।
मेरोमा ब्यालेन्सै छैन।
होइन, यो कहाँ कुन देश हो?
तपाईँको छिटो उठाउँछ नि त।
होइन होइन, ब्यालेन्स छैन नि त नि। फेरि
ए ऊ
ब्यालेन्स होइन,
सम्पर्क अघि उहाँ तिरेकोदेखि पनि गरेको सम्पर्कै हुँदैन।
वाइफाई छ नि त, वाइफाई
नेटमा गर्नु न, नेटमा
नेटबाट गर्नु त।
नेटदेखि अनि कहाँ काम गरेको ठाउँमा नेटमा लाग्दैन क्या, लाग्दैन उसकोमा।
लाग्छ उता त जहीँ त्यहीँ हुन्छ नि।
किन तपाईँहरू ढाँट्नुहुन्छ हो? लागेको भए दिदी त्यहाँ गर्नु त।
काम गरेको ठाउँमा हेर्नु, काम गरेको ठाउँमा लाग्दैन।
अह, उसकोमा लाग्दैन हौ, गर्नुहोस् त यो।
+97 खै देखाउनु त नम्बर, यता दिनु।
जस रुम गएपछि चाहिँ लाग्छ, रुममा गएपछि लाग्छ होइन। यो सुन्नु न, रुममा गएपछि लाग्छ।
नहुने कुरा नगर्नु, तपाईँहरू हुने हुने कुरा गर्नु क्या, भएको कुरा सोध्नु, भएको कुरा गर्नु क्या।
मतलब फोन यहाँ मैले भनेको कम्पनीमा लाग्दैन।
यो 28 भएको कसको? अन्तिममा 28 भएको कसको? मेरोमा पनि ब्यालेन्स त्यस्तो विदेशमा
दर्शकवृन्द, यहाँ हामी जुन उहाँको श्रीमानलाई पनि फोन गर्न लागिरहेका छौँ र यहाँ एउटा
होइन 97।
फिल्म जस्तै भइरहेको छ। दर्शक, फिल्म भनेको त डाइरेक्टरले कथाले मागे अनुसार त्यो एउटा नाटकीय दृश्य बनाइन्छ, तर उहाँहरूको चाहिँ एकदमै रियली साँच्चै घटना घटेको छ कि फिल्मी शैलीमा चाहिँ होइन, फिल्मी शैली जस्तै भन्दै हो त होइन। अनि सट्टै तपाईँको चाहिँ श्रीमान उहाँले लुकाएर राख्नु यहाँ होइन, फेरि विदेश जानु,
त्यहाँ सुन त एकछिन बहिनी त उनीहरू काम त
ए
फिल्म बराबरै तपाईँलाई एउटा नाटकीय चाहिँ बनाइरहेको छ नि त, नाटक जस्तो
नाटकै देखाएको हो त, नाटकै देखाएछ मलाई, नाटकै त देखाएको।
विचित्र देखाइरहेको छ तपाईँलाई यो संसारमा। बल्ल बल्ल जन्म लिनुभयो, हुर्किनु भयो, बढिनु भयो, तर यो तपाईँको सुन्दरता देख्ने, राम्रो दृश्यहरू देख्ने आँखाले चाहिँ नाटक देखिराख्नु भएको छ अहिले, होइन?
नाटक देखिरहेको।
पक्कै पनि तपाईँको श्रीमान सम्पर्कमा आउनुहुन्छ, आएपछि हामी कुराकानी गर्नेछौँ। र चाहिँ सन्दीप मगर तपाईँले हेर्दै हुनुहुन्छ भने उहाँको मागहरू पनि सुन्नुहोस्, उहाँले के के मागिराख्नु भएको छ र प्रश्न तपाईँको सन्दीप मगर तपाईँको पतिदेवले चाहिँ हेरिराख्नु भएको छ, माग्नुहोस् के के माग्नुहुन्छ।
अब आओस्, मलाई पुग्ने श्री सम्पत्ति दियोस्, मेरो जिन्दगी बिगारेको छ, अनि नानीलाई दियोस्, नानी पढाउनु पर्यो, नानीलाई पुरा पुऱ्याउनु पर्यो, त्यसको जग्गा पाहाडमा छ, त्यो जग्गा आधी हुनु पर्यो।
त्यति भएपछि
मलाई आजको भोलि आएर मलाई डिभोर्स दियोस्।
यहाँ कल गर्नु त तपाईँ
डिभोर्स दियोस्, होइन?
तपाईँ कहाँ बस्दै हुनुहुन्छ अहिले?
म अहिले लेटाङ बस्छु, पाहाड त घर अब माथि वाराङदेखि माथि केराबारी हो, मम्मीहरूसँग बस्छु, धेरै जस्तो यहाँ दिदीसँगै बस्छु।
ठिक छ, यहाँ आउनु त तपाईँ, यहाँ कति आउनु।
तपाईँकै नम्बरमा गर्नु लाउनु पर्यो, मेरोमा गर्नु लाग्यो।
अब तपाईँको बुहारीको कुरा त सुनिसक्नुभयो होला।
सुनिसकेँ सबै।
कति वर्षको तपाईँको छोरा?
52 साले।
ए,
यो माइला छोरा, त्यो जेठा छोरा।
अब बुहारी पनि अब तपाईँको छोरासँग बस्दिनँ भन्छ, अब छोराले पनि अघि बच्चा चाहिँ नभएको, नानीहरू नभएको एकदम हुन्थ्यो, तर अब यी नानीहरूको चाहिँ अझै छ नि त
के भन्नुभएको?
ल सन्दीपको कल आए,
बढाउनु पर्ने। को हेलो, नमस्कार सन्दीप सर, नमस्कार।
तपाईँ बिचमा बस्नु।
तपाईँ अहिले ठ्याक्कै कहाँ हुनुहुन्छ?
थाहा छैन मलाई मम्मीको मोबाइल।
ए सुन्नु न, म यो केटासँग म
ए, कतारमा हुनुहुन्छ। उहाँको नाम के हो?
ल यहाँ बोल्नु त।
आशा।
आशा।
हेलो। ए यो आशा लिम्बू तपाईँको के पर्ने हो?
मिलाउनु त यो
कस्तो खालको साथी हो?
अलिक पछाडि जानु।
कस्तो खालको साथी हो? यता आउनु,
आशा जान्न, आशा जान्न बहिनी जान्न।
ए किन जानु मैले?
यहाँ आउनु न, यहाँ आउनु,
अरे
बेग्ना
यहाँ आउनु न।
जान्दै
पेगी पेगी।
के अरे
पेगी पेगी थो थो भए पेगी
आशा राई चाहिँ तपाईँको साथी हो? तपाईँ अस्ति विदेशबाट छुट्टीमा आउनु भएको थियो नि, अनि कहाँ बस्नुभयो?
घर किन
कहाँ त्यहीँ? कसको कोठा
आशासँगै
हो कि त्यही कोठा त त्यही कोठा कि कसको कोठामा बस्नुभयो भने क्या? इटरीमा आशासँग? ए अनि एक महिना आशासँग बस्नुभयो, अनि आफूले जन्माएको छोरा र श्रीमतीलाई नभेटिकन फेरि तपाईँ विदेश फर्किनु भयो नि त? होइन, आएको थियो होइन कि तपाईँ जस्तो निकम्म त मैले सुनिनँ क्या। आफूले जन्माएको छोराछोरी अनि आफ्नो श्रीमती नभेटिकन बाहिर बाहिर केटीलाई भेटेर तपाईँ फर्किने, तपाईँ कस्तो खालको मान्छे यार? कस्तो के तपाईँको श्रीमती कि अर्कोसँग पहिला गएको थियो कि कस्तो? जे भने आफ्नो सन्तान त भेट्न सकिन्छ नि यार। ल बुढीसँग त तपाईँको लफडा पऱ्यो अरे, बुढीसँग मिल्नु भएन अरे, छोरा त भेट्न सकिन्छ नि यार। ल भन्नु। एकछिन एकछिन बहिनी यहाँ आउनु।
यहाँ सुन है आशा, यहाँ तिम्रो यहाँ बुढाको कुरा पनि
कान्छा बुढा
कान्छा बुढा हो कि होइन, अब साथी भनिरहेछ, अब यहाँ चाहिँ बुढी भनेर अब जिम्मा दिनु होइन, उहाँ आएको छ।
एक महिना रिलेसनमा बसेको मान्छे बस्नु त्यहाँ।
यता सुन्नु, यहाँ सुन्नु, के बुढीले ल तपाईँको बुढी अर्को केटासँग लागेर त्यतिखेर तपाईँ आफ्नो उपचारमा लाग्ने हो नि त, कि तपाईँ नि अर्को लिएर हिँडिदिने अर्काको बुढी त्यो पनि
उहाँलाई चाहिँ नदिनु होला, उहाँलाई चाहिँ नदिनु होला।
लिएर नहिँडेर त के सँगै एक महिनासम्म बस्ने, चुमाचाटीदेखि उठी बसी सबै गर्ने, अनि त्यो चाहिँ के गरेको थियो? त्यो के साथी, त्यो खालको साथी होला नि।
अब तपाईँको श्रीमतीले त नि डिभोर्स गर्छु भन्दैछ त,
अधिकार
को कुन को कहाँ भेटेको त्यस्तो छ? ए भेटे हो? तपाईँको पनि त कुरा त धेरै आयो त।
त्यो त यस्तो होइन हो कि त्यो तर म यस्तो यसले किन मलाई पहिले काठमाडौँ विदेशबाट आयो होइन सौताले, मैले होइन कि म नबसी बस, तर मैले त्यो भाइसँग यसलाई मैले देखाउनुकै लागि म बसिदिएँ। तर त्यस्तो नराम्रो तरिकाले बसिनँ, सबैजना थियो।
हेर्नु तपाईँहरू यसो कुरा बुझ्दाखेरि नि
मैले यसले भेट जानी जानी नै मैले यसलाई देखाइदिएको। अनि त्यहाँदेखि यसले अलिक बानी सुधार्यो होइन, बानी सुधार्यो फेरि अनि यहाँ काम गर्न आयो भने त्यस्तै त्यस्तै गर्ने, अरूसँग लाग्ने बोल्ने, त्यहाँ मात्रै हिँड्ने होइन, 10 थरी गर्ने। मैले त्यो भाइसँग सल्लाह गरेर बसेँ, सल्लाहले नै बसेँ। यसले मैले भेटुस् है भनेर बसेँ। यो बहिनीको घरमा गएको छु, म बहिनीलाई पनि भन्छु नन्दको घरमा
ल ठिक छ। यता सुन्नु, यहाँ तपाईँको ल तपाईँले आफ्नो बुढालाई देखाउनलाई के के गर्नुभयो, तपाईँको बुढाले अब चाहिँ तपाईँलाई देखाउनको लागि के के गर्यो? बिचरा यो आशा लिम्बू भनेको त उहाँको के अरे तपाईँको छोराको नाम
हो त्यही उहाँहरू मात्रै देखादेख गर्नु भएको
देवराज।
देवराज, उसको बुढीलाई चाहिँ नि तपाईँले चाहिँ त्यो देवराजको बुढीलाई चाहिँ किन लिएर आएको?
रहेछ नि त नि।
तिमीले पनि के
किन चाहिँ यसरी यता ऊ देवराजको बुढी भएको ठाउँमा आएर बस्नु, एक महिना देवराजको बुढीसँग बस्नु होइन, किन यो चाहिँ किन गर्नुभयो क्या तपाईँले?
मैले त्यो त्यसरी मैले देखाएँ यसलाई सुध्रिन्छ होला भने मैले त्यसै गरेको, यो सुध्रे जस्तो पनि गर्नु त्यहाँबाट। यसको त मेरो त
यसैलाई मलाई
हेलो सन्दीपजी,
फेस टु फेस आओस् न, यहाँ सँगै बसेर कुरा गरौँ, फेस टु फेस।
गल्ती त भयो नि त, हो किन भन्नु त, जे भयो नि।
अगाडि
अँ
यहाँ होटलले
म चाहिँ बसेर कुरा गरौँ, फेस टु फेस।
गाडी हालेको छैन।
अँ अँ अनि माया प्रीति यहीँ बस्यो होला, सर्टकटमा जाउँ न,
सर के चाहिँ गरेको हो कि रहेछ बुढी लगेको हो कि होइन?
रिलेसनमा बसेको हो कि अनि त्यसो
बुझ्नुभयो? यति चाहिँ भन्यो, त्यहाँ तपाईँको छोरा तपाईँको श्रीमतीसँगै छ, के खान्छ, बुझ्नुभयो नि? तपाईँसँग राख्नु चाहे तपाईँको श्रीमतीसँगै राख्नु, त्यो पछिको कुरा, अहिले कुरा गर्ने होइन।
अहिले त उसँग छ नि त,
अब तपाईँ 6 महिनासम्ममा चाहिँ आउनुहुन्छ भने 6 महिनासम्म चाहिँ आफ्नो श्रीमतीलाई खर्च पठाइदिइराख्नु, श्रीमतीलाई नसम्झी पनि अब छोरालाई सम्झेर भयो भने खर्च पठाइदिनु महिनै पछि, होइन? 6 महिनापछि हामीसँग सम्पर्क गर्दै आउनुहोस्, हामी सँगै सबैजना छलफल गरेर तपाईँहरूको यो चाहिँ प्रोसेसलाई अगाडि बढाउँला, हुँदैन? अब भइगयो त, झन् जति छिटो आउनुहुन्छ त्यति त हामीसँग सम्पर्क राख्नु।
झन् राम्रो, झन् राम्रो।
म भरे तपाईँलाई यो तपाईँको नम्बरमा वाट्सएप छ कि छैन? के चलाउनुहुन्छ? इमो वाट्सएप केही चलाउनुहुन्छ? ए इमो चलाउनुहुन्छ? ल इमोमा भरे जोइन हौँ ल है।
ए बुवा बोल्दै अरे एकछिन, देवराजको बुवा
त्यो होइन, तपाईँसँग कुरा हुँदैन,
किनभने त्यो बेला जारी आउनु परेन।
त्यो छोडिदिनु न, त्यो पछि आओस् न, त्यो पछि।
जारे त्यो पछि आएपछि अहिले
हजुर हजुर।
अब फेरि फेरि कुरा होला नि त,
पछि आएपछि
त्यो पनि पहिला कुरा गऱ्यो भने राम्रो हो।
होइन अहिले उसलाई पहिला मान्छे उयो गरौँ, त्यतिखेर आइहाल्छ सबै।
त्यो पनि ठिक हो।
हामी फेरि बोलाउने
अब यहाँ सुन्नु, अब तपाईँको डिभोर्सको पाटो अलग भयो। अब आशाले उसको बुढासँग डिभोर्स गरोस् चाहे मिलेर बसोस्, के गर्छ त्यो उतातिर चाहिँ तपाईँहरू टच हुनु भएन अहिले। अब चाहिँ पछि अब आशा पनि डिभोर्स भएर आयो अथवा तपाईँसँग सम्पर्कमा आइन् र चाहिँ बसौँ भन्यो भने त्यो बेग्लै कुरा हो, तर त्यो नहोस् पनि भन्न चाहन्छु म चाहिँ, होइन? तर अब यता सबैको श्रीमतीसँगको डिभोर्सको कुरा हो। अब अहिले कति समयमा तपाईँ मिलाएर आउनुहुन्छ आउनुहोस्, तर आशा राईसँग चाहिँ तपाईँहरूको टच चाहिँ हुनु भएन, किनभने ऊ त अर्काको बुढी हो नि त, अर्काको बुढीसँग टच हुनु भएन नि त तपाईँको, है? अँ अँ होइन, त्यो छोडिदिनु उनीहरूको अब अलिकति अब त्यही भयो होला, रिस भयो, त्यही हो। अब त आफ्नो आफ्नो चाहिँ बुढा चाहिँ अब अरू केटीसँग लागेर एक एक महिना सँगै बस्ने अनि उतै विदेशतिर फर्किने, कसलाई रिस उठ्दैन? तपाईँ ल तपाईँकै आफ्नो बुढीको ठाउँमा चाहिँ उभिएर सोच्नु, तपाईँलाई रिस उठ्दैन? हो कुरो त्यही हो क्या, बराबरै हो अन्तिममा, है? ल सन्दीप सर, ल ल ल ल ल, अब भरे म तपाईँसँग राम्रोसँग कुरा गर्छु है त। ल।